पार्टीको बटम लाइन राज संस्था र हिन्दू राष्ट्रको वाक्यांशलाई निर्वाचन आयोगले विधानबाट हटाएपछि रुष्ट राप्रपाको बैठक बस्दै कानुनी उपचारबारे छलफल हुने। जर्मन चान्सलर मर्केलसँगको भेटमा आन्तरिक विषय उठाएको भन्दै अमेरिकी राष्ट्रपति ट्रम्पको आलोचना, नेटोको भविष्य र द्विपक्षीय व्यापारबारे छलफल। र न्युजिल्यान्ड विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा साउथ अफ्रिका बलियो स्थितिमा, दोस्रो इनिङ्समा समेत न्युजिल्यान्डको खराब ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
निर्वाचन आयोगको पछिल्लो निर्णयबारे छलफल गर्न राप्रपाको आकस्मिक बैठक बोलाएको छ। विधानमा रहेको राजतन्त्र सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र शब्दावलीलाई हटाउँदै आयोगले विधान स्वीकृत गरेपछि त्यसबारे आवश्यक निर्णय लिन राप्रपाले केन्द्रीय समितिको बैठक बोलाएको हो। राजधानीको धुम्बाराही स्थित केन्द्रीय कार्यालयमा अहिले केही बेरपछि बस्ने बैठकमा पदाधिकारी र राजधानीमा रहेका केन्द्रीय सदस्यहरूलाई बोलाइएको सहप्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। आयोगले राप्रपाको विधान प्रस्तावनाको चौथो बुँदामा उल्लेखपूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र एवं राजसंस्था वाक्यांश हटाउने निर्णय गर्दै विधान स्वीकृत गरेको थियो। हिन्दू राष्ट्र भन्ने शब्दले धर्मनिरपेक्ष र राजसंस्था भन्ने वाक्यांशले गणतन्त्रको भावना विपरीत भएको भन्दै निर्वाचन आयोगले संविधानको मर्म विपरीत उल्लेख भएका शब्द हटाएको स्पष्ट पारेको छ। आयोगको पछिल्लो निर्णयले आफ्नो एजेन्डालाई जनतामा लैजाने अधिकार कुण्ठित गरेको भन्दै राप्रपाले निर्णय सच्याउन आयोगलाई आग्रह गर्ने तयारी गरेको छ। नेता राजाराम श्रेष्ठले विचार स्वतन्त्रता र पार्टीका कार्यक्रममा प्रतिबन्ध लगाउने आयोगको निर्णय अमान्य हुने भन्दै निर्णय फिर्ता लिन आयोगलाई आग्रह गर्ने विषयमा बैठकमा छलफल हुने बताउनुभयो। आयोगले निर्णय नसच्याए कानूनी उपचार खोज्ने राप्रपाका नेताहरूले बताएका छन्।
उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि आतंकवाद प्रतिवाद सम्बन्धी भारतमा आयोजना भएको अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिई गैराती स्वदेश फर्कनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री निधिले भ्रमण उपलब्धिमूलक रहेको प्रतिक्रिया दिनुभयो। भारत भ्रमणका क्रममा मन्त्री निधिले प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराज, गृहमन्त्री राजनाथ सिंह लगायतका विभिन्न दलका नेताहरूसँग नेपालको पछिल्लो राजनैतिक अवस्था, कञ्चनपुर गोलीकाण्ड लगायतबारे छलफल गर्नुभएको थियो। भेटमा भारतीय प्रधानमन्त्री मोदीले कञ्चनपुर घटनाबारे सूक्ष्म अध्ययन भइरहेको र दोषीलाई कारवाही गर्न भारत सरकार तयार रहेको आश्वासन दिनुभएको गृहमन्त्री निधिको भनाइ छ। दुई देशबीचको सम्बन्धमा देखिएको समस्यालाई कूटनैतिक तवरबाट समाधान गर्न सकिने धारणा दुवै पक्षबाट व्यक्त भएको निधिले बताउनुभयो। भेटमा विभिन्न दलका नेताले नेपालको लोकतन्त्र र आर्थिक समृद्धिमा भारतको अत्यन्तै सहयोग र सहानुभूति रहेको बताएका थिए। इन्डिया फाउन्डेसनले आयोजना गरेको सम्मेलनमा भाग लिन मन्त्री निधि गत सोमबार नयाँ दिल्ली जानुभएको थियो। सम्मेलनलाई सम्बोधन गर्दै निधिले सबै किसिमको आतंकवादको अन्त्यका लागि अन्तर्राष्ट्रिय सहयोग आवश्यक रहेको बताउँदै नेपाल आतंकवादको अन्त्यका लागि प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको थियो।
एमाले आज प्रदेश नम्बर 6 अन्तर्गत सुर्खेतको वीरेन्द्रनगरमा सभा गर्दैछ। मेची महाकाली राष्ट्रिय अभियानको हिजो औपचारिक समापन गरेको एमाले प्रदेश प्रशिक्षण सभा अन्तर्गत वीरेन्द्रनगरमा कार्यक्रम गर्न लागेको हो। राष्ट्रिय अभियान र प्रदेश प्रशिक्षण छुट्टा छुट्टै सञ्चालन गरेको उसले 6 नम्बरमा भने कार्यक्रम गरेको थिएन। आजको कार्यक्रमसँगै एमालेको प्रदेश प्रशिक्षण कार्यक्रम समेत औपचारिक समापन हुनेछ। मध्याह्न 12 बजेपछि वीरेन्द्रनगरमा हुने सभालाई अध्यक्ष केपी शर्मा ओली, नेता माधव कुमार नेपाल, महासचिव ईश्वर पोखरेल लगायतले सम्बोधन गर्नुहुने प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा आबद्ध सद्भावना पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। संविधान संशोधन विधेयकमा सहमतिका लागि प्रधानमन्त्री पुष्पकमल दाहालले गरेको प्रस्ताव सरकारलाई दिएको समर्थन फिर्तापछिको उत्पन्न राजनैतिक परिस्थितिको समीक्षा तथा पार्टीको आगामी रणनीति तय गर्न केन्द्रीय कार्य समितिको बैठक बोलाइएको सो पार्टीले जनाएको छ। राजधानीको बानेश्वरस्थित पार्टी कार्यालयमा बिहान 11 बजेपछि बस्ने बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा र आन्दोलनका भावी कार्यक्रम तय गर्ने विषयमा छलफल हुने महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। बैठकमा पार्टी अध्यक्ष राजेन्द्र महतो सहित केन्द्रीय पदाधिकारी र जिल्ला अध्यक्षलाई बोलाइएको छ।
धनकुटामा खोरेत रोग प्रभावित क्षेत्रमा चिकित्सक टोलीले उपचार अनुसन्धान सुरु गरेका छन्। क्षेत्रीय पशु विकास निर्देशनालय विराटनगरबाट गएको टोलीले खोरेतका कारण गाईबस्तु तथा बाख्रा मर्ने क्रम बढेपछि महामारीको अवस्था आउन सक्ने भन्दै उपचार सुरु गरेको हो। जिल्लाको लेगुवा, पाखरीबास लगायतका क्षेत्रमा खोरेतको संक्रमण फैलिएको जिल्ला पशु सेवा कार्यालयले जनाएको छ। प्रभावित क्षेत्रमा गाई भैँसीका बाछा बाछी र पाडापाडी बढी प्रभावित भएका छन् भने गर्भिणी अवस्थाका पशुमा तुहिने समस्या रहेको पशु अधिकृत सुकराज लिम्बुले जानकारी दिनुभयो। खोरेत नियन्त्रणका लागि कार्यालयमा रहेका औषधि समेत सकिएको र थप औषधि नहुँदा रोग फैलने खतरा बढ्दै गएको पशु विकास अधिकृत लिम्बुले बताउनु भएको छ। रोग समयमा नै नियन्त्रणमा नआए महामारीको रूप लिन सक्ने भन्दै कृषक चिन्तित रहेका छन्।
दाङमा बसको ठक्करबाट एकजनाको मृत्यु भएको छ। दाङबाट काठमाडौँतर्फ आउँदै गरेको ना 5 ख 3159 नम्बरको बसले लेखपराजुल 2 सुर्खेतका 18 वर्षीय बिर्खबहादुर गुरुङलाई ठक्कर दिँदा उनको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। गोबरडिया स्थित जुरौनीमा रहेको इन्ट्री पोइन्टमा ब्याक गर्ने क्रममा ट्रकका सहचालक गुरुङलाई बसले ठक्कर दिएको थियो।
दाङको लमही 9 अमिलियामा गैराती आगलागी हुँदा 15 लाख बढीको क्षति भएको प्रहरीले जनाएको छ। आगलागीबाट भागीरथ खड्का, मोहन विक र हरिविकको घर तथा हस्तवीर विकको गोठ चलेर नष्ट भएको छ। तुलसीपुरबाट गएको दमकल, स्थानीय बासिन्दा र प्रहरीको सक्रियतामा आगो नियन्त्रणमा लिइएको थियो। आगलागीको कारण भने खुल्न सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जर्मन चान्सलर एङ्गेला मर्केल र आफ्नो निरन्तर टेलिफोन टेपिङ गरेको विषय उठाएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आलोचना भएको छ। आप्रवासी सम्बन्धी ट्रम्प प्रशासनको नीतिको आलोचक मध्येका एक जर्मन चान्सलरसँगको भेटमा राष्ट्रपति ट्रम्पले आन्तरिक विषय झिकेको भन्दै आलोचना भएको हो। मर्केलसँग अमेरिकामा भएको भेटवार्तापछि आयोजित पत्रकार सम्मेलनमा ओबामा प्रशासनले दुईजनाको फोन टेपिङ गरेको प्रसङ्ग निकालेपछि राष्ट्रपति ट्रम्पको अमेरिकाभित्रै आलोचना भएको थियो। ओबामा प्रशासनले जर्मन चान्सलरको फोन टेपिङ गरेको विषयमा दुई देशबीचको सम्बन्ध समेत चिसिएको थियो। यद्यपि चुनावी अभियानका क्रममा राष्ट्रपति ट्रम्पको फोन रेकर्ड नगरिएको गुप्तचर संस्थाले पुष्टि गरे पनि ट्रम्पले पनि आफ्नो अडान छाड्नु भएको छैन। शक्तिशाली देशका नेताको भेटका क्रममा दुवैजना केही असहज रूपमा प्रस्तुत भएको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्। चान्सलर मर्केलले विभिन्न 7 मुलुकका नागरिकमाथि अमेरिका प्रवेशमा लगाइएको प्रतिबन्धको चर्को विरोध गर्नुभएको थियो। राष्ट्रपति ट्रम्पले भने लाखौं आप्रवासीलाई शरण दिने जर्मनी प्रशासनको आलोचना गर्दै आउनुभएको छ। हिम आदिका कारण निर्धारित मितिभन्दा केही दिन ढिला गरी अमेरिका भ्रमण गरेकी मर्केल र ट्रम्प बीच नेटो र आपसी व्यापार सम्बन्धमा छलफल भएको बीबीसीले जनाएको छ।
वर्षौंसम्म कुहिएको अखाद्य मासु निर्यात गर्न सहयोग पुर्याएको आरोपमा ब्राजिलले त्यहाँका सरकारी अधिकारीलाई कारवाही गरेको छ। अखाद्य मासु निर्यात गरेको आरोपमा 33 जना सरकारी अधिकारीलाई निलम्बन गरिएको ब्राजिल प्रशासनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ब्राजिल विश्वमा सबैभन्दा धेरै मासु निर्यात गर्ने मुलुक हो। 3वटा मासु प्रशोधन केन्द्रलाई बन्द गरिएको छ भने 21वटालाई निगरानीमा राखिएको छ। ब्राजिलमा उत्पादन गरिएको मासु युरोप सहित विश्वका अधिकांश देशमा निर्यात हुने गरेको छ। प्रशोधन केन्द्रहरूले सरकारी अधिकारी र राजनैतिक दलका नेतालाई आर्थिक प्रलोभनमा पारेर सरकारी गुणस्तर प्रमाणपत्र लिने गरेको खुलासा भएको थियो। 150 भन्दा बढी मुलुकमा ब्राजिलियन मासुमा प्रतिबन्ध लाग्न सक्ने बीबीसीले जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। न्युजिल्यान्ड विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा साउथ अफ्रिका बलियो स्थितिमा पुगेको छ। दोस्रो इनिङ्समा समेत न्युजिल्यान्ड सम्हालिन नसकेपछि भ्रमणकारी टोली साउथ अफ्रिकाको खेलमा आफ्नो पकड बनाएको हो। यो खबर तयार पार्दासम्म न्युजिल्यान्डले 5 विकेटको क्षतिमा 149 रन जोडेको छ। खेलमा किविज टोलीले अग्रता बनाए पनि भरपर्दा ब्याट्सम्यान पवेलियन फर्किएका छन्। नेल ब्रुमले 20 रन जोडे पनि Kane Williamson, Tom Latham, Henry Nicholls र जेम्स निसाम दोहोरो अङ्कको स्कोर नगर्दै आउट भए। जित राहुल र विजी वाटनिङले अर्धशतकीय साझेदारी गर्दै किविज इनिङ्स केही सम्हालेका छन्। मोर्ने मोर्केले 3 र केशव महाराजले 2 विकेट लिए। यसअघि 9 विकेटको क्षतिमा 349 रनबाट तेस्रो दिनको खेल थालेको साउथ अफ्रिका थप 10 रन जोड्दै अल आउट भएको थियो। भार्नोन फिलेन्डर र मार्ने मर्केले 10औं विकेटका लागि 57 रनको साझेदारी गरेपछि साउथ अफ्रिका सम्मानजनक स्कोर तयार पार्न सफल भएको थियो। 3 म्याचको सिरिजको पहिलो टेस्ट भने बराबरीमा सकिएको थियो।
उपाधि होडमा एक्लो दावेदारी प्रस्तुत गरेको लन्डन क्लब चेल्सीले प्रिमियर लीग फुटबलमा आज राति स्टक सिटीसँग प्रतिस्पर्धा गर्दैछ। घरेलु टोली स्टक सिटीलाई पराजित गरे चेल्सीले तालिकामा 13 अङ्कको अग्रता लिनेछ। यसै साथै एफए कपमा म्यान्चेस्टर युनाइटेड विरुद्धको खेलमा चोट बोकेका डिफेन्सिभ मिडफिल्डर भिक्टर मोयसले आजको खेल गुमाउन सक्नेछन्। शीर्ष स्थानको चेल्सीले 27 खेलबाट 66 अङ्क जोड्दै दोस्रो स्थानको टोटनह्यामसँग 10 अङ्कको अग्रता लिएको छ। त्यस्तै आगामी सिजन च्याम्पियन्स लीगका स्थान बनाउन संघर्षरत अर्को लन्डन क्लब आर्सनलले वेस्ट ब्रमसँग प्रतिस्पर्धा गर्दैछ। प्रिमियर लीगको उपाधि होडमा रहन र शीर्ष चार भित्र पर्दै च्याम्पियन्स लीगमा स्थान सुरक्षित गर्न आर्सनललाई आजको खेल महत्वपूर्ण छ। यस सिजन च्याम्पियन्स लीगको क्वार्टर फाइनल पुग्ने एक्लो इंग्लिश टोली लेस्टर सिटीले वेस्ट ह्यामसँग प्रतिस्पर्धा गर्दा क्रिस्टल प्यालेसले वाटफोर्डसँग, एभर्टनले हल सिटीसँग, सन्डरल्यान्डले बर्नलीसँग र बर्नमाउथले स्वान्सीसँग आज राति प्रतिस्पर्धा गर्दैछन्।
अफ्रिका फुटबलको क्वार्टर फाइनल खेलमा रेफ्रीलाई दुर्व्यवहार गरेको भन्दै म्यान्चेस्टर युनाइटेडलाई 20,000 पाउन्ड जरिवाना गरिएको छ। गत सोमबार लन्डन क्लब चेल्सी विरुद्धको खेलमा रेफ्रीमाथि दुर्व्यवहार गरेको कारण देखाउँदै फुटबल एसोसिएसनले म्यान युनाइटेडलाई आर्थिक जरिवाना गरेको हो। चेल्सीका मिडफिल्डर एडिन हाजार्डलाई फल गरेपछि रेफ्री मिकेल ओलिभरले खेलको 35औं मिनटमा म्यान युनाइटेडका खेलाडी एन्ड्रे हेरेरालाई रातो कार्ड देखाएका थिए। सोही विषयमा युनाइटेडका खेलाडीले रेफ्रीलाई घेरेर निर्णयमाथि असन्तुष्टि जनाएका थिए। एनगोले कान्टेको निर्णायक गोलमा चेल्सीले सो खेल 1-0 जित्दै सेमिफाइनल प्रवेश गरेको थियो। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। पार्टीको बटम लाइन राज संस्था र हिन्दू राष्ट्रको वाक्यांशलाई निर्वाचन आयोगले विधानबाट हटाएपछि रुष्ट राप्रपाको बैठक बस्दै कानुनी उपचारबारे छलफल हुने। जर्मन चान्सलर एङ्गेला मर्केलको भेटमा आन्तरिक विषय उठाएको भन्दै अमेरिकी राष्ट्रपति ट्रम्पको आलोचना, नेटोको भविष्य र दुई देशीय व्यापारबारे छलफल। र न्युजिल्यान्ड विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा साउथ अफ्रिका बलियो स्थितिमा, दोस्रो इनिङ्समा समेत न्युजिल्यान्डको खराब ब्याटिङ। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।